हिजो भारतमा रेल दुर्घटनामा कति नेपाली परे, आउनुहोस् जानौं। भारतीय प्रान्त महाराष्ट्रको जलगाउँमा बुधबार दिउँसो रेलमा आगो लागेको हल्ला फैलेपछि भागाभाग हुँदा यात्रुलाई अर्को रेलले किच्दा धेरै नेपालीहरूले ज्यान गुमाएको समाचार अहिले बाहिरिएको छ। तर आधिकारिक रूपमा अहिलेसम्म 4 नेपाली सहित 15 जनाको मृत्यु भएको छ। एक भारतीय सञ्चार माध्यमका अनुसार रेलले किचेर नेपालका मृतकहरू 42 वर्षीय कमला नवीन भण्डारी, 40 वर्षका लच्छीराम कन्नुपासी, 10 वर्षका हिमु नन्दराम विश्वकर्मा र 80 वर्षीय जयकाडी भएको आधिकारिक तालिका आएको छ। तर उनीहरू नेपालको कुन स्थानबाट हुन् भन्ने कुरा समाचारमा खुलाएको छैन। दुर्घटना महाराष्ट्रको जलगाउँमा हिजो अपराह्न 4:42 भएको थियो। पुष्पक एक्सप्रेस रेल लखनऊबाट मुम्बई जाँदै थियो। यस क्रममा उक्त रेल पाचोरा स्टेसन नजिकै महेजी र पारधाडे बीच ट्र्याकमा रोकिएको थियो। यसै बीचमा रेलमा आगो लागेको हल्ला फैलिएपछि आत्तिएर यात्रुहरू रेलको डिब्बाबाट धमाधम अर्को लिकमा हामफाल्न थाले। त्यही बेला सोही लिक भएर बेंगलुरबाट नयाँ दिल्लीका लागि कर्नाटक एक्सप्रेस रेल हुइकिएर आउँदै थियो। उक्त ट्रेनले लिकमा रहेका यात्रुहरूलाई ठक्कर दिएपछि यात्रुहरूको मृत्यु भएको हो। एक प्रत्यक्षदर्शीका अनुसार उनीहरू पुष्पकलको स्लिपर कोचमा थिए। रेल रोकिएपछि एक यात्रु ट्रेन बाहिर निस्किए। केही मानिसहरू दौडिरहेका थिए र चिच्याइरहेका थिए। आगो लाग्यो, बाहिर निस्किनुहोस् भन्दै हल्ला गर्न थाले। हल्ला हुन साथ डिब्बामा पनि आतंक मचियो। सबै महिला र केटाकेटी तल ओर्ले र भाग्न थाले। थुप्रै मानिसहरू लडेर घाइते भएका छन्। यसैबीच अगाडिबाट एउटा रेल आयो र मानिसहरूलाई कुल्चिँदै गयो। एक वरिष्ठ रेलवे अधिकारीले दिएको प्रारम्भिक जानकारी अनुसार पुष्पक एक्सप्रेसको कोचभित्र तातो एक्सल वा ब्रेक बाइन्डिङको कारणले गर्दा झिल्काहरू निस्किएका थिए, जसका कारण केही यात्रु आत्तिएर तल हाम फाले। त्यहाँका दृश्य देख्दा धेरैको मन थाम्न नसकी बेहोस पनि भएका थिए। तर अहिलेसम्म नेपाल सरकारले भने उक्त घटनाबारे बोलेको छैन। हस्त सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।